बालबालिका हुर्किँदै गर्दा उनीहरूको शरीरमा रगतको कमी भयो भने उनीहरूको स्मरण शक्ति पनि कमजोर हुने हुँदो रहेछ र उनीहरूले सृजनात्मक कामहरू, पढाइमा उनीहरू पछाडि पर्नेदेखि लिएर स्वभाव पनि, भावनात्मक रूपले पनि उनीहरू कमजोर हुने रहेछ। यो लामो समयसम्म रहिरह्यो भने उनीहरूको विद्यालय, क्याम्पसको जीवन र उनीहरूको व्यावसायिक जीवनमा पनि यसले पछि गएर धेरै ठुलो नकारात्मक असर पार्ने रहेछ। हाम्रो समाजमा रगतको कमी हुने प्रमुख कारण भनेको खानामा आइरनको कमी हुनु हो। आज म तपाईँहरूलाई सामान्य, सरल, सजिलै गर्न सकिने एउटा टिप्स बताउँछु, जसको प्रयोगले शरीरमा आइरनको मात्रा अधिकतम रहन्छ र बालबालिकाहरूमा रगतको कमी हुन पाउँदैन। यो जाउलो बनाउँदाखेरि टमाटरको एउटा सानो टुक्रा सधैँ मिसाउने गरौँ। यो टमाटरको सानो टुक्रामा अधिक मात्रामा आइरन पाइन्छ। 2-3 थोपा कागती त्यसमा हालिदियो भने त्यो आइरनलाई आन्द्राले सोसेर लैजाने प्रक्रियामा भिटामिन सी चाहिने हुँदा यो कागतीका 2-4 थोपाले त्यसमा पनि राम्रो काम गर्ने गर्छ। धन्यवाद। बालबालिका हुर्किँदै गर्दा उनीहरूको शरीरमा रगतको कमी भयो भने उनीहरूको स्मरण शक्ति पनि कमजोर हुने हुँदो रहेछ र उनीहरूले सृजनात्मक कामहरू, पढाइमा उनीहरू पछाडि पर्नेदेखि लिएर स्वभाव पनि, भावनात्मक रूपले पनि उनीहरू कमजोर हुने रहेछ। यो लामो समयसम्म रहिरह्यो भने उनीहरूको विद्यालय, क्याम्पसको जीवन र उनीहरूको व्यावसायिक जीवनमा पनि यसले पछि गएर धेरै ठुलो नकारात्मक असर पार्ने रहेछ। हाम्रो समाजमा रगतको कमी हुने प्रमुख कारण भनेको खानामा आइरनको कमी हुनु हो। आज म तपाईँहरूलाई सामान्य, सरल, सजिलै गर्न सकिने एउटा टिप्स बताउँछु, जसको प्रयोगले शरीरमा आइरनको मात्रा अधिकतम रहन्छ र बालबालिकाहरूमा रगतको कमी हुन पाउँदैन। यो जाउलो बनाउँदाखेरि टमाटरको एउटा सानो टुक्रा सधैँ मिसाउने गरौँ। यो टमाटरको सानो टुक्रामा अधिक मात्रामा आइरन पाइन्छ। 2-3 थोपा कागती त्यसमा हालिदियो भने त्यो आइरनलाई आन्द्राले सोसेर लैजाने प्रक्रियामा भिटामिन सी चाहिने हुँदा यो कागतीका 2-4 थोपाले त्यसमा पनि राम्रो काम गर्ने गर्छ। धन्यवाद।